पहाडको रानीको रूपमा परिचित सुन्दर पर्यटकीय स्थल बन्दीपुरबाट यहाँहरूलाई हार्दिक नमस्कार छ। बन्दीपुर गण्डकी प्रदेशको तनहुँ जिल्लामा अवस्थित छ। समुद्री सतहदेखि करिब 1030 मिटरको उचाइमा रहेको बन्दीपुर पुग्नको लागि काठमाडौँ पोखरा राजमार्गको डुम्रे बजारबाट करिब 8 किलोमिटर उकालो चढ्नुपर्ने हुन्छ। पहाडको शिखरमा बसेको बन्दीपुरबाट हिमाल, पहाड र तराईको अद्भुत दृश्य एकैचोटि देख्न सकिन्छ। यसको इतिहास हेर्दा बन्दीपुर कुनै समय नेवारी व्यापारीहरूको प्रमुख व्यापारिक केन्द्र थियो। उनीहरूले बनाएका परम्परागत नेवारी शैलीका घरहरू, ढुङ्गाले छापिएका गल्लीहरू र ऐतिहासिक संरचनाहरू आज पनि बन्दीपुरका पहिचान बनेका छन्। आधुनिक सहरको भिडभाड र कोलाहलबाट टाढा रहेको यो बस्तीले पुरानो नेपालको आत्मा जोगाएर राखेको अनुभूति दिन्छ। प्राकृतिक सौन्दर्य बन्दीपुरको अर्को ठुलो आकर्षण हो। यहाँबाट धौलागिरी, अन्नपूर्ण, मनास्लु र लामटाङ हिमश्रृङ्खलाको मनमोहक दृश्य देख्न सकिन्छ। सूर्योदय र सूर्यास्त हेर्न बन्दीपुर विशेष रूपमा प्रसिद्ध छ। नजिकै रहेका सिद्ध गुफा, पातालद्वार, मुकुन्देश्वरी देवी जस्ता धार्मिक र प्राकृतिक स्थलहरूले बन्दीपुरलाई अझ आकर्षक बनाएका छन्। संस्कृति र जीवनशैलीमा बन्दीपुर शान्त, स्वच्छ र आत्मीय छ। यहाँको स्थानीय खानपान, लोक संस्कृति, पर्व उत्सव र पाहुनालाई सम्मान गर्ने परम्पराले जो कोहीलाई पनि लोभ्याउँदछ। आज बन्दीपुर सांस्कृतिक, ऐतिहासिक र इको पर्यटनको उत्कृष्ट गन्तव्यको रूपमा स्थापित हुँदै गइरहेको छ। संक्षेपमा भन्नुपर्दा बन्दीपुर केवल घुम्ने ठाउँ मात्र होइन, यो इतिहास, प्रकृति र संस्कृतिको सुन्दर सङ्गम हो, जहाँ पुगेपछि समय केही बेर रोकिन्छ जस्तो आभास हुन्छ। बन्दीपुर बजारको छेउमा अर्थात् पश्चिमतिर भानु माध्यमिक विद्यालय, उत्कृष्ट सामुदायिक विद्यालय अवस्थित छ। बजारी क्षेत्रबाटै अन्नपूर्ण हिम श्रृङ्खला सहजै देख्न सकिन्छ। अन्नपूर्ण हिम श्रृङ्खला सहित लामटाङ हिम श्रृङ्खला, धौलागिरी हिमाल लगायत थुप्रै दृश्यहरू देख्न सकिन्छ। बन्दीपुर बजारको छेउमा सरकारी स्तरबाट सञ्चालन भएको एउटा बाख्रा पालन फार्म पनि छ। उन्नत जातका बोकाबाट कृषकहरूका बाख्राहरूलाई गर्भाधान गराइन्छ। बन्दीपुर क्षेत्रमा सञ्चालनमा रहेका बाख्रा पालन फार्महरू स्थानीय अर्थतन्त्र, रोजगारी र आत्मनिर्भर कृषिको राम्रो उदाहरण हुन्। यहाँको हावापानी, पहाडी भूबनावट र वनझाडीको उपलब्धता बाख्रा पालनका लागि अत्यन्त अनुकूल मानिन्छ। स्थानीय फार्महरूमा प्राय खारी, जमुनापारी, बोयर तथा तिनका क्रस प्रजाति पालिने गरिन्छ, जसले मासु उत्पादन र बजार मूल्य दुवै हिसाबले राम्रो प्रतिफल दिन्छन्। पोखरामा पनि हामी कृषि अर्थतन्त्रलाई नै प्राथमिकतामा राख्नेछौँ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा एउटा गाई पालन फार्म रहेको छ। त्यो फार्मको हामी अवलोकन गर्नेछौँ। हेम्जा क्षेत्रको समथर भूभाग, प्रशस्त घाँसे मैदान, स्वच्छ पानीको पहुँच र मध्यम हावापानी गाई पालनका लागि उपयुक्त मानिन्छ। यही कारण यहाँ व्यावसायिक तथा अर्धव्यावसायिक डेरी फार्महरू पछिल्ला वर्षहरूमा तीव्र रूपमा विस्तार भएको सुनिन्छ।
पर्यटकीय नगरी पोखराका यी सुन्दर दृश्यहरूको अवलोकनपछि हामी हेम्जामा सञ्चालित हेम्जा गाई फार्ममा प्रवेश गर्छौँ। यो फार्ममा करिब 300 को सङ्ख्यामा उन्नत जातका गाई रहेको सूचना हामीले पाएका छौँ र केही सङ्ख्यामा भैँसीहरू पनि रहेका छन्। यतिको सङ्ख्याका गाई र भैँसीबाट दैनिक 1500 लिटर दुध उत्पादन हुने र 18 जनाले रोजगारी पाएको हामीले विवरण प्राप्त गरेका छौँ। अन्य मलमूत्रजन्य पदार्थहरू पनि यो फार्मको आम्दानीको स्रोत हो। यो फार्मको आम्दानीको अर्को स्रोत पर्यटकहरूले तिर्ने शुल्क हो। गाई फार्म अवलोकन गर्दा 2000 रुपियाँ शुल्क लाग्दो रहेछ। हामीले 2000 रुपियाँ शुल्क तिरेर यो गाई फार्मको अवलोकन गर्ने अवसर पाएका छौँ। हेम्जा पोखरा महानगरपालिकाको पश्चिमी भागमा अवस्थित एक उर्वर कृषि क्षेत्र हो। सेती नदीको आसपास फैलिएको समथर फाँट, प्रशस्त पानीको उपलब्धता र मध्यम हावापानीका कारण हेम्जा गाई पालनका लागि नेपालकै सम्भावनायुक्त क्षेत्रका रूपमा परिचित छ। यहाँ सञ्चालनमा रहेका गाईहरू विभिन्न प्रजातिका छन्। प्राय जर्सी, होलस्टिन, फ्रिजियन र तिनका क्रस प्रजाति यहाँ पालिने गर्छन्। यी गाईहरू उच्च दुध उत्पादन क्षमताका लागि प्रसिद्ध छन्। धेरै फार्महरूले व्यावसायिक डेरी प्रणाली, वैज्ञानिक गोठ व्यवस्थापन, सन्तुलित दाना, हरियो घाँस खेती र नियमित पशु स्वास्थ्य सेवामा जोड दिएको पाइन्छ। यहाँ रहेका केही भैँसीहरू मुर्रा जातिका छन्। मुर्रा उन्नत जातिको भैँसी हो। केही समयपछि यो फार्मका एकजना कर्मचारीसँग हामी संवाद गर्नेछौँ, त्यसको प्रतीक्षा गर्नुहोला।
सबको बिमा गरेको छैन। पराल त्यही हो, उसी टाइममा अब दाना दिने पराल दिने। कताको हो पन्जाब यो हरियाणावाला भन्ने हुन्छ एउटा।
भैँसी मुर्रा हरियाणा रे।
यो मुर्रा
अनि गाईको कुन कुन जात छ?
गाई यो होलिस्टेनै छ प्रायः छ।
हजुर, यता आउनु।
होलिस्टेन।
होलिस्टेन एकै थरी कि
हजुर, एकै थरी हुन्छ। होलिस्टेन भनेपछि होलिस्टेनै हुन्छ। एक थरी यो अमेरिकन होलिस्टेन भनेर भनिन्छ यसलाई, अमेरिकन नस्लको।
पोखरा महानगरपालिका वडा नम्बर 25 होइन, 25 स्थित हेम्जा भन्ने स्थानमा एउटा गाई पालन, यो गाई पालन फार्मको नाम के हो?
25 हेम्जा। हजुर, हेम्जा गाई फार्म।
हेम्जा गाई फार्ममा उपस्थित भएका छौँ।
हजुर
हामीले यो अवलोकन गऱ्यौँ, हेर्दाखेरि एकदमै गरे के हुँदैन भन्ने खालको अनुभूति हामी सबैलाई भएको छ। हामी बडीमालिका नगरपालिकाबाट जनप्रतिनिधिहरू, कर्मचारी र त्यहाँको बाजुरा जिल्लाका स्थानीय पत्रकारहरू पनि हुनुहुन्छ।
हजुर
हामी यो अवलोकन गर्न आएका छौँ।
हजुर
खासमा अब यो हेर्दाखेरि धेरै हामीले भव्य देख्यौँ।
हजुर।
यो कुराबाट हामीले पनि केही सिकाइ गर्न सक्छौँ कि भन्ने हाम्रो अभिलाषा हो। र यसको सुरुवाती कसरी भयो, कति जति गाईहरू छन् यहाँ, कति जति भैँसीहरू छन् र यसको व्यवस्थापन कसरी भइरहेछ?
यो 2068मा सुरुवात भएको हो। यहाँ पोखराबाट सुरु गर्नुभएको उहाँहरूले
हजुर हजुर,
19वटा गाईबाट सुरु गर्नुभएको अरे,
19वटा होइन?
19बाट।
हजुर,
अनि उहाँ भाडा तिर्नुपर्ने, यहाँ आफ्नो जग्गा, अनि अब बजारको छेउछाउमा गोबरको असुविधा, यतात्यता गर्न अलि असुविधा, पानीको असुविधा, पखाल्न ओर्न धुनको लागि ज्यादा खर्चिलो हुने, त्यही भएर यहाँ आफ्नो जग्गामा लिएर आउनुभयो उहाँहरूले कति करिब 72तिर।
कति जति गाई छन् यहाँ सङ्ख्या?
गाई भैँसी हेरेर 300 छ।
300 है।
हजुर, पाडापाडी सब गरेर 300 छ।
अनि एक दिनमा कति लिटर दुध उत्पादन हुन्छ?
एक दिनमा 12देखि 15सम्म त्यस्तै हुन्छ। 100।
12देखि 1500।
त्यो
अनि यहाँ कतिजनाले काम पाउनु भएको छ?
यहाँ 18 जनाले काम पाएको छौँ हामी।
18 जनाले है।
हजुर, 18 जनाले काम पाएको छौँ।
अनि त्यसमा
त्योभन्दा बाहिर डेली हुन्छ, तरकारी पनि छ हामीहरूको,
हजुर,
टनेलहरू छ, तरकारीहरू काउली बन्दा यस्तो सबै चिजको तरकारीहरू छ, घाँस आफ्नै छ।
यसबाट दुग्ध पदार्थको अलावा अन्य यो व्यवसाय रूपमा केलाई लिन सकिन्छ, जस्तो मलमूत्रको कुराहरू कसरी
अरू मल बिक्री हुन्छ, गोबर बिक्री हुन्छ, मूत्र पनि बिक्रीमा हुन्छ। कसैले माग्नु भने त्यो हामी सङ्कलन गरेका हुन्छौँ। त्यो ट्याङ्कर छ हामीसँग, ट्याङ्करबाट तुरन्त दिन सकिन्छ।
हजुर, सुरुमा भन्नुपर्ने कुरा बिर्सेँ, हजुर नाम भनिदिनुहोस् न।
मेरो ईश्वरी प्रकाश पौडेल,
ईश्वरी प्रकाश पौडेल। हजुर, अनि त्यसपछि यो सञ्चालकको नाम के होला?
सञ्चालकको नाम घनश्याम तिमिल्सिना।
अब हामी पाल्पा जिल्लामा छौँ। पाल्पा जिल्ला भन्ने बित्तिकै ढाका टोपी र करुवा हाम्रो आँखा अगाडि आउँछ। आज हामी सरस्वती ढाका टोपी उद्योगको अवलोकन गर्नेछौँ। समय अभावले हामी करुवा उत्पादन उद्योगको अवलोकन गर्ने छैनौँ।
हातले बुनेको यही है।
हजुर,
हात यो के साडी हो?
मेसिनको प्रयोग हुँदैन सर। हजुर, साडी।
साडी हो यो साडी।
हजुर।
यहाँ यो पुरुषले गर्ने होइन र सबै महिला हो।
यो व्यक्तिको हो अहिले।
पाल्पा जिल्लाको ढाका कपडा उद्योगको अवलोकनपछि हामी रूपन्देही जिल्लाको तिलोत्तर नगरपालिका वडा नम्बर 17 मुडियारीमा अवस्थित अस्ट्रिच फार्म हेर्दैछौँ। यो नेपालकै ठुलो व्यावसायिक अस्ट्रिच फार्म हो। करिब 1000को सङ्ख्यामा यहाँ अस्ट्रिच रहेको बताइन्छ। अस्ट्रिच मासुको लागि उपयुक्त मानिन्छ र यसबाट अन्डा पनि प्राप्त हुन्छ। एउटा अन्डा 1 किलोदेखि 5 किलोसम्म हुन सक्ने हामीले जानकारी पाएका छौँ र एउटा अस्ट्रिचबाट 90देखि 120 किलो मासु उत्पादन हुन सक्ने यहाँका कर्मचारीले हामीलाई बताउनु भएको छ। करिब 20 बिघा जग्गामा अर्थात् 13देखि 15 हेक्टर जमिनमा यो अस्ट्रिच फार्म फैलिएको बताइन्छ। एसियामा सबैभन्दा ठुलो तथा व्यावसायिक अस्ट्रिच फार्ममध्ये एक मानिन्छ रे यो। यो हाम्रो भिडियोको करिब अन्तिम परिदृश्य हो। हाम्रो उद्देश्य कृषि अर्थतन्त्रलाई जोड दिनु हो। यसबाट हामी पनि केही सिकौँ, स्वदेशमै लगानी गरौँ। स्वदेशमै लगानी गर्न सक्यो भने अवश्य पनि परिश्रमको फल पाउन सकिन्छ भन्ने सन्देश हो।